अनि आज तपाईँहरू माझमा चाहिँ मैले धैर्यताको विषयमा चाहिँ केही कुरा लिएर आएको छु। अनि यो हामी विश्वासी जीवनमा चाहिँ, हामी विश्वासीहरूको जीवनमा अनि धैर्य चाहिँ कतिको महत्त्वपूर्ण कुरा छ त? यो धैर्य चाहिँ के हो भन्नुहोस् त? पवित्र आत्माको फल हो कि होइन? हो नि है। अनि धैर्य चाहिँ पवित्र आत्माको फल हो है। अब त्यो मैले भन्नु त्यस्तो एन्सर दिएँ भने अरू अरू धेरै किसिमको एन्सर आउन सक्छ भाइले भने जस्तै। धैर्य गर्नेहरूको लागि चाहिँ हाम्रो जीवनमा चाहिँ असल थोकहरू चाहिँ आउँदछ। तपाईँहरू मलाई असल कुराहरू मनपर्छ नि हो? हो, हामी सबैलाई असल कुराहरू मनपर्छ नि। हामी असल कुराहरू मनपर्छ होइन, राम्रो राम्रो कुराहरू मनपर्दछ। हामीलाई छिटो छिटो चाहिन्छ होइन, हामीलाई यस्तो उस्तो धेरै कुराहरू चाहिँदछ, हामी चाहना गर्दछौँ। तर धैर्य गर्न चाहिँ हामीलाई के हुन्छ? पर्खन चाहिँ हो। आम्मा, एकैचोटि सबै एकैचोटि होस् भन्ने हाम्रो मानिस जातिको हाम्रो चाहना चाहिँ, हाम्रो इच्छा चाहिँ सबै एकैचोटि होस्, पैसा कमाऊ, घर बनाऊ, यो मेरो यस्तो चाहिएको छ, भर्खरै आओस्। हामीलाई धैर्य गर्न भनेपछि पर्खन चाहिँ तपाईँहरू कसैलाई सजिलो लाग्छ पर्खनलाई? नढाँटिकन भन्नुहोस् त। हामी कतै गयो भने हाम्रो साथीलाई, अब साथीभाइलाई कसैलाई गयो भने पर्खन पर्यो भने आम्मा है, त्यो जस्तो धैर्य गर्न भने त्यो जस्तो ऊ चाहिँ कस्तो एकदमै गाह्रो कुरा हो। हेर्नुहोस् है, आज यही विषयमा तपाईँहरू माझमा लिएर आएको छु। अनि आज धैर्य चाहिँ तपाईँहरू मेरो जीवनमा किन आवश्यकता छ त? जुन कुरो चाहिँ हामीलाई चाहिँ पटक्कै धैर्य गरेर पर्खन मन पर्दैन हामीलाई सबै कुरामा। मैले हाम्रो भाइहरूलाई लिन जान्छु है बिहान बिहान फ्राइडे सङ्गति आउँदाखेरि, अनि पर्खन पऱ्यो भने एकछिन त ठिकै छ, तर अलिक धेरै पर्खन पऱ्यो भने एकदमै गाह्रो हुन्छ। त्यस्तो होइन, धैर्य भनेपछि अनि हाम्रो जीवनमा पर्खन चाहिँ एकदमै आवश्यक छ, तर त्यही हामीलाई चाहिँ पर्खन चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। धैर्य है एकदमै गाह्रो लाग्दछ सबै कुरामा। अनि आज हामीले चाहिँ अनि त्यही कुराहरू सिक्नेछौँ। हामीले चाहिँ धैर्य गर्न सिक्नुपर्दछ, अनि हामीले चाहिँ पर्खन चाहिँ हामी चाहना गर्नुपर्दछ। र हामीलाई धैर्य गर्न अनि यो पर्खनलाई हामीलाई मद्दत गर्ने कुरा भनेको नै अनि परमेश्वरको वचन हो। अनि जुन हामी चाहिँ पढ्दछौँ अनि हामी जान्दछौँ कि परमेश्वर असल हुनुहुन्छ र वचन अनि यो बाइबल चाहिँ अनि उहाँका आशिषहरूको प्रतिज्ञाले भरेको छ है। अनि परमेश्वरले चाहिँ झुट बोल्न सक्नुहुन्न। अनि त्यसैले पनि उहाँले गर्नुभएको त्यो जुन प्रतिज्ञाहरू छ उहाँले चाहिँ पुरा गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ र ममा के हुनुपर्दछ त? जुन कुरा चाहिँ हामीलाई धैर्य गर्न चाहिँ पटक्कै मन पर्दैन, पर्खन चाहिँ कति पनि मन पर्दैन। अनि आज हामीले चाहिँ हाम्रो जीवनमा धैर्य गर्न सिक्नेछौँ होइन। आज मैले पनि पर्खन भनेपछि एकदमै गाह्रो हुन्छ हामी सबैलाई। अनि बाइबलमा हामी धेरै कुराहरू पाउँदछौँ, हामी धेरै पदहरूमा पनि भेट्दछौँ है। अनि जुन कुरा चाहिँ अनि पवित्र आत्माको फलहरूमध्ये एउटा हो धैर्य, कि पर्खनेहरूको वा धैर्य गर्नेहरूको लागि चाहिँ असल कुराहरू आउँदछ। तर मुख्य कुरा चाहिँ हामी प्रभुमा पर्खनु हो। हामी विलाप 3 अध्यायको 25 र 26 पनि हामी हेर्नेछौँ। कसैले पढिदिनु होला चर्को स्वरमा।
परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ र चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ।
है, हेर्ने, पर्खने है, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुँदछ। जुन व्यक्ति धैर्यतामा बस्दछ, पर्खँदछ होइन, परमप्रभुको बाटो हेर्दछ, अनि ती व्यक्तिहरूप्रति चाहिँ परमप्रभु चाहिँ कृपालु हुनुहुन्छ भनेर यस वचनले तपाईँले मलाई सिकाउँदछ। अनि चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु होइन, प्रतीक्षा गर्नु, हेर्नु चुपचापसँग अरे के। हामी पर्खन्छौँ, हामी पर्खिनै पऱ्यो भने गाह्रो मुस्किलले पर्खन्छौँ, अनि त्यसपछि अनि गन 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 होइन, चुपचाप पर्खन चाहिँ हामीलाई गाह्रो हुँदछ। तर परमप्रभुको वचनले भन्दछ, सिकाउँदछ तपाईँ र मेरो जीवनमा हामी चाहिँ चुपचापसँग हामी चाहिँ परमप्रभुको उद्धारको बाटो हेर्नु चाहिँ असल हुन्छ भनेर सिकाउँदछ। हामी संसारमा हुँदाखेरि हामीलाई विभिन्न किसिमका कुराहरूमा, यस्ता कुराहरूमा धैर्य गर्न हामीलाई गाह्रो हुँदछ। तर यदि हामीले त्यो कुराबाट हामीले धैर्य गर्न सिकेनौँ भने अनि हामी हाम्रो जीवनमा होइन, हाम्रो आत्मिक क्षेत्रमा पनि हामी त्यही कुराहरू लागू गर्ने कुराहरू हो। अनि त्यसमा हामीले कसरी फेरि त्यसले हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ त? किनकि हामीलाई त्यो अटोमेटिकली हामीलाई त्यो बानी परिसकेको हुँदछ धैर्य गर्न नसक्ने। मानिलिउँ तपाईँ र मैले हामीले केही प्रार्थनाको विषय राखेका छौँ, यस्तो खालको प्रार्थनाको विषय राखेका छौँ, अनि त्यसको लागि त होइन प्रभुले झट्टै झट्टै दिनु होला नदिनु होला होइन, त्यो प्रभुको आफ्नो इच्छाको कुरा हो। तर तपाईँ र ममा धैर्य चाहिँ कतिको छ त होइन? अनि हामीमा धैर्य गर्ने बानी नै छैन, पर्खने बानी नै छैन।
अनि प्रार्थनाको विषय राखेँ, ओहो 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, खोइ केही पनि भएको छैन। अब फेरि धैर्य गर्न नसकेपछि कहिले प्रार्थनाको विषय नै चेन्ज गरिदिन्छौँ, कहिले फेरि अर्को तरिकाले हामी अर्को बाटोहरू खोजी हिँड्दछौँ होइन। अनि त्यसो गऱ्यो भने चाहिँ अनि तपाईँ मेरो धैर्यले चाहिँ काम गर्दैन। अनि जुन कुरा हामीले पाउनुपर्ने हो अनि त्यो कुरा चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। अनि परमेश्वर उहाँको प्रतीक्षा गर्ने अनि उहाँलाई हेर्नेहरूको लागि चाहिँ उहाँ चाहिँ कृपालु हुनुहुँदछ। अनि यो चाहिँ असल हुन्छ है। अनि उहाँको उद्धारको बाटो चाहिँ एकदमै उहाँको उद्धारको बाटोको लागि चाहिँ आशिषको लागि चाहिँ हामी चाहिँ चुपचापसँग अनि धैर्यसँग चाहिँ पर्खनुपर्छ भनेर वचनले पनि सिकाउँदछ। हामी बाइबलमा धेरै व्यक्तिहरूलाई हामी उदाहरणमा हेर्न सक्दछौँ। अनि हामीले अब्राहमलाई हेर्न सक्दछौँ है कि परमेश्वरले अब्राहम र उनकी पत्नी सारालाई होइन प्रतिज्ञा गर्नुभयो त्यो वृद्ध अवस्थामा हो। थाहा छ नि तपाईँहरूलाई के प्रतिज्ञा गर्नुभएको थियो? त्यो पनि है सन्तान दिनुहोस् भनेर प्रतिज्ञा गर्नुभएको थियो। उनीहरूको बिचमा त्यो समय अवधिभर होइन, किनकि असम्भव कुरा थियो उनीहरूको लागि। उनीहरूमा अब्राहममा जुन धैर्य थियो, तर बिचमा धेरै किसिमका उहरू आए तापनि परमप्रभुको अनुग्रहले अनि अब्राहमको धैर्यताले, त्यो अब्राहममा त्यो विश्वास, त्यो धैर्यता, त्यो पर्खेको कारणले चाहिँ अन्तिममा चाहिँ अनि त्यो बुढेसकालमा पनि उनीहरूलाई चाहिँ सन्तान दिएको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ त्यो अब्राहमले अनि धैर्यसाथ परमेश्वरको पर्खाइको कारण चाहिँ उनले चाहिँ त्यो प्रतिज्ञा चाहिँ प्राप्त गरेको कुरा हामी चाहिँ पाउँदछौँ। परमप्रभुको प्रतिज्ञा चाहिँ उनले प्राप्त गरेको कुरा हामी पाउँदछौँ। हिब्रू 6:15 हामी पाउँदछौँ। यहाँ यसरी लेखेको छ, र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। आज तपाईँ मेरो जीवन प्रभुले धेरै प्रतिज्ञाहरू गर्नुभएको छ होइन। यो वचनभरि हामी हेऱ्यौँ भने धेरै प्रतिज्ञाहरू छ जुन कुरा तपाईँ मेरो जीवनमा प्रभुले दिनुहुँदछ। तर त्यसको लागि अनि हामीले चाहिँ धैर्य धारण गर्नु पर्यो। अनि जसरी अब्राहमले पनि आफ्नो जीवनमा धैर्य धारण गरेर अनि जुन प्रतिज्ञा चाहिँ उसको जीवनमा चाहिँ पुरा भएको कुरा हामी पाउँदछौँ। आज अनि तपाईँ र म पनि हाम्रो जीवनमा अनि परमेश्वरको प्रतिज्ञा, उहाँको अनुग्रहहरू, उहाँको आशिषहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मेरो जीवनमा धैर्य, एउटा सहनशीलता, एउटा पर्खाइ हुनु चाहिँ जरुरी छ भनेर अनि आजको वचनले तपाईँले मलाई सिकाउँदछ। अनि धैर्य भनेको चाहिँ चिज चाहिँ यस्तो चिज हो है, अघि मैले तपाईँहरूलाई भनिसकेँ, हामी कसैलाई पनि धैर्य गर्न पर्खन चाहिँ एकदमै गाह्रो लाग्दछ। तर जब हाम्रो जीवनमा सबै कुरा राम्रो हुँदछ अनि असल तरिकाले जीवन अगाडि बढ्दै जान्छ भने होइन, अनि सबै भने जस्तै कुराहरू भइराख्यो भने चाहिँ त्यो कुरामा चाहिँ हामीलाई धैर्य गर्न पनि सायद सजिलै लाग्न सक्दछ हो, सजिलै लाग्न सक्दछ। पर्खनलाई हामीलाई त्यति गाह्रो नहोला। हामी सायद एउटा गाह्रो अवस्था भएर नगएको समयमा चाहिँ हामीलाई धैर्य गर्न पनि सजिलै लाग्ला। तर जब तपाईँ मेरो जीवनमा जब कठिन समयहरू आउँदछ अनि हामी चाहिँ गाह्रो अवस्थामा हामी गुज्रन्छौँ, त्यो समयमा चाहिँ हामीलाई चाहिँ पर्खन चाहिँ कतिको सजिलो हुन्छ त धैर्य गर्नलाई? त्यो अवस्थामा चाहिँ हामीलाई धैर्यपूर्वक पर्खन चाहिँ गाह्रो हुँदछ, किनकि एकदमै गाह्रो हुँदछ त्यो समयमा हामीलाई। अनि जब केही कुराहरू खाँचो पर्दछ अनि भनौँ केही कुराहरू हामीलाई चाहिएको छ अनि त्यो समयमा हामीलाई धैर्य गर्न चाहिँ गाह्रो हुँदछ। र यो कठिन समयमा अनि हामीलाई कसरी धैर्य गर्ने भन्ने चाहिँ अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ सिकाउँदछ। हामी एउटा खण्डले हेर्नेछौँ याकुब 1:12 यहाँ यसरी लेखेको छ, याकुब 1:12 त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। स्थिर भनेको है धैर्य पर्खनु जस्तै हो स्थिर भनेको पनि, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि हामी यहाँ पनि त्यही कुराहरू पाउँदछौँ। अनि गाह्रो अवस्थामा चाहिँ हामीलाई धैर्य गर्न, पर्खन, स्थिर रहन चाहिँ गाह्रो हुँदछ। तर प्रभुको वचनले के सिकाउँदछ हेर्नुहोस्, त्यो मानिस धन्यको जो आपद विपदमा, हाम्रो गाह्रो अवस्थामा चाहिँ हामी स्थिर रहन सक्नुपर्दछ। जब हामी स्थिर रहन्छौँ अनि प्रभुको वचनले तपाईँले मलाई भन्छ, जब हामी धैर्य गर्न सक्दछौँ भने चाहिँ त्यो जीवनको मुकुट हामीले अवश्य पनि पाउनेछौँ, जुन कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ उहाँले राख्नुभएको छ है। धैर्य पर्खेर होइन, उहाँलाई प्रेम गर्दै पर्खनु पर्यो। हेर्नुहोस् त, अनि जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँहरू मैले धैर्य गर्दछौँ, धैर्य गरेर साथै अनि त्यति मात्रै पनि पुग्दैन होइन, त्यहाँ गर्नुपर्ने धेरै कामहरू हुँदछ। अनि हामी पछि हेर्नेछौँ। अनि जुन कुरा चाहिँ परमेश्वरले राख्नुभएको छ त्यो मुकुट कसको लागि त? कसको लागि? धैर्य गरेर हेर्नुहोस्, तल हेर्नु त, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई, यदि हामीले उहाँलाई प्रेम गरेका छैनौँ भने चाहिँ हामीले फेरि आशा राख्नु पनि अलिक बेकार जस्तै हुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ जसले उहाँलाई प्रेम गर्नुभएको छ।
जसले उहाँलाई प्रेम गरेको छ त्यसलाई चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ। अनि यी वचनहरूले चाहिँ तपाईँ र मलाई हाम्रो कठिन समयहरूमा पनि धैर्य गर्नलाई अनि पर्खनलाई चाहिँ एउटा सहनलाई अनि चरित्र निर्माण गर्न अनि आशा गर्नमा चाहिँ सहायता गर्दछ, अर्थात् हाम्रो त्यो शक्ति हाम्रो चाहिँ प्रदान गर्दछ। अनि त्यस्तै परमेश्वरको प्रतिज्ञाहरू पुरा गर्ने अनि र धैर्य गर्ने त्यो समयको बारेमा पनि हामीलाई सिकाउँदछ। हामी वचनबाट त्यही कुरा हामी पाउँदछौँ। हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। भजन सङ्ग्रह 27:14 हामी पढिदिनुहोस् त कसैले तलकोलाई, भजन सङ्ग्रह 27:14।
परमप्रभुको प्रतीक्षा गर, बलिया होऊ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर।
हेर्नुहोस् त, परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। प्रतीक्षा गर्नु, धैर्य गर्नु है। हामी बाइबलमा धेरै पाउँदछौँ यस्ता खण्डहरू जुन हामी पर्खनुपर्ने, धैर्य गर्नुपर्ने कुरा हामी पाउँदछौँ। त्यस्तै हामी गलाती 6:9 पनि हामी हेर्नेछौँ। पहिले त्यो 9 रोमीकै पढिदिनुहोस् त, रोमी 5 त्यो माथिको पढिदिनु त, रोमी 5:3-5 पढिदिनु त।
यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाऔँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ।
हेर्नुहोस् त, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँदछ। अनि हाम्रो कठिन परिस्थितिमा हामीले यो बुझ्नु जरुरी छ कि है, हाम्रो धैर्यताले चाहिँ अनि हामीलाई चाहिँ त्यो सहनशीलता प्रदान गर्दछ। त्यो हाम्रो त्यो धैर्यताले चाहिँ तपाईँ मेरो जीवनमा अनि चरित्र निर्माण गर्दछ। अनि त्यो चरित्रले चाहिँ तपाईँ मेरो जीवनमा फेरि आशा उत्पन्न गराउँदछ, जुन कुराले चाहिँ अनि प्रभुप्रतिको सम्बन्धलाई हाम्रो अझै बढाउँदै लाँदछ र आशाले हामीलाई चाहिँ निराशा गराउँदैन। अनि धैर्य चाहिँ तपाईँ मेरो जीवनमा किन महत्त्वपूर्ण कुरा रहेछ त? सहनशीलता, सहनु, प्रतीक्षा गर्नु, पर्खनु है। अनि यो चाहिँ तपाईँ र मेरो विश्वासी जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि हाम्रो चरित्रलाई पनि हामीले सुधार्दै लैजान सक्दछौँ। अनि जब हामीले अनि चरित्रलाई सुध्रिन्छ अनि हाम्रो जीवनमा त्यो आशाहरू, ख्रीष्टप्रतिको त्यो विश्वास आशा चाहिँ बढेर अनि जाने कुरा हामी यहाँ पाउँदछौँ। कसैले गलाती 6:9 पनि पढिदिनु होला।
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिक्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
आमेन। भलाइ गर्न चाहिँ नथाकौँ, होइन? यदि भलाइ गर्न थाकेनौँ भने हामीले हाम्रो ठिक समयमा चाहिँ हामीले कटनी गर्नेछौँ। अनि कटनी गर्नलाई चाहिँ फसल पाउनलाई चाहिँ एकछिनमै आउँछ भन्नुहोस् त, आउँछ एकछिनमै? कटनी एकछिनमै हुन्छ? पर्खनु पर्दछ, समय लाग्दछ। अनि त्यस कारणले पनि वचनले भन्दछ भलाइ गर्नमा नथाक्नु, होइन? अनि हामी भलाइ गर्नमा थाक्नु हुँदैन, किनकि हामीले हार मानेनौँ भने, हामी धैर्य गरेर पर्खिरह्यौँ भने चाहिँ अनि ठिक समयमा चाहिँ हामी चाहिँ कटनी पनि गर्नेछौँ। अनि कहिलेकाहीँ हामी बिर्सन्छौँ कि अनि परमेश्वर चाहिँ हाम्रो ठिक समयको लागि अथवा हामीले एउटा तोकेको समयमा हामीले मागेको कुरा एउटा तोकेको समयको लागि चाहिँ दिनलाई चाहिँ उहाँ चाहिँ बाध्य हुनुहुन्न है। एउटा उहाँको एउटा समय हुन्छ, कति समय हामीले यो कुरा बिर्सन्छौँ कि प्रभुले हामीलाई हामीले भनेकै समयमा दिनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो सोच्न सक्दछौँ, तर त्यसको लागि चाहिँ उहाँ चाहिँ बाध्य हुनुहुन्न है। अनि उहाँको एउटा समय छ र त्यो दिन छ, अनि हामीलाई त्यो दिने कुराहरूको त्यो एउटा समय छ हाम्रो चाहिने कुराहरूको बारेमा है। अनि उहाँलाई सबै कुरा हामीलाई चाहिने कुराहरूको बारेमा सबै कुराहरू उहाँलाई थाहा छ। 139:16 नै पढिदिनुहोस् त भजन सङ्ग्रहको।
तपाईँका आँखाले मेरा नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुनुअघि सब लेखिएका थिए।
हुन्छ, आमेन, धन्यवाद भाइलाई। होइन, किनकि सबै कुरा उहाँ जान्नुहुँदछ होइन। हामी नबन्दाखेरि नै उहाँमा चाहिँ योजना थियो, उहाँ हाम्रो जीवनमा सबै कुराहरू, कति कुराहरू, सबै कुराहरू चाहिँ उहाँ जान्नुहुँदछ है भन्न खोजेको चाहिँ। अनि त्यस कारणले गर्दा पनि त्यसैले हामीले उहाँको समयमा अनि भरोसा अनि धैर्य गर्नु अनि पर्खनु चाहिँ आवश्यक छ। अनि हामी अर्को कुरा हेर्छौँ, हाम्रो बाइबल अनुसार, वचन अनुसार धैर्यलाई चाहिँ तपाईँ मेरो जीवनमा बढाउने एउटा त्यो व्यवहारिक तरिकालाई पनि हामी हेर्नेछौँ। अनि किन आवश्यक रहेछ धैर्य त हामी विश्वासी जीवनमा, तपाईँ मेरो जीवनमा, अनि यसले चाहिँ के काम गर्दछ अनि हामीले हेऱ्यौँ। अब यसलाई हाम्रो जीवनमा कसरी बढाउने त हाम्रो व्यवहारिक जीवनमा धैर्यलाई चाहिँ हामीले कसरी बढाउने? धैर्य त चाहिन्छै चाहिन्छ तपाईँ मेरो जीवनमा। जुन कुरा चाहिँ हामीलाई पर्खन चाहिँ धैर्य गर्न चाहिँ एकदमै गाह्रो छ, किनकि यो पवित्र आत्माको फल हो है। पवित्र आत्माको फल कतिवटा छ? अनि त्यो मध्येमा चाहिँ धैर्य एउटा पर्दछ होइन। यो हाम्रो जीवनमा चाहिँ धैर्य चाहिँ हुनु जरुरी छ। अनि हाम्रो व्यवहारिक जीवनमा यसलाई कसरी हामीले बढाउन सक्दछौँ हामी हेर्नेछौँ। हेर्नुहोस् त गलाती 5:22 तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति अनि के रहेछ त्यसपछि? धैर्य त भन्नुभयो भने त प्रेम, आनन्द, शान्ति अनि धैर्य है, धैर्य पर्खनु। अब एउटा उदाहरण जस्तै हेरौँ। अब हामी प्रायः सबैलाई थाहा छ खेतीपाती गर्नेहरूलाई है। हामी धेरैजना नगरे पनि देखेका पनि छौँ। अब धेरैजना चाहिँ सायद खेतीपाती सानोतिनो भयो भने खेतीपाती गर्ने व्यक्तिहरू नै छौँ होला हामी। अनि नगरेकाहरूले पनि हामी देखेर पनि थाहा हुन्छ, थाहा छ होला। अनि एउटा किसानले चाहिँ बिउ रोप्दछ हो, उसले बिउ छर्दछ, बिउ रोप्दछ। अनि त्यसपछि उसले के गर्दछ? धैर्य त अवश्य पनि त्यहाँ पर्खन पर्छ। बिउ छर्ने बित्तिकै भोलिपल्टै त केही पनि आउँदैन, होइन र? हो कि होइन? कि भोलिपल्टै आउँछ फल? आउँदैन नि। एउटा किसानले बिउ छरेपछि त्यसपछि बिउको हेरचाह गर्दछ होइन। कतै चराचुरुङ्गीले खान्छ कि केहीले खनेर खाइदिन्छ कि कुखुरा सुखुराले केहीले, बिउको हेरचाह गर्दछ होइन, हो नि। अनि त्यसपछि के गर्छ? पर्खिन्छ त पर्खिन्छ नि त, पर्खिनै पर्यो। त्यसपछि के गर्छ? गोडमेल गर्दछ, पानी हाल्छ, बेला बेलामा झारहरू आउँछ, झारहरू फाल्छ, पानी हाल्नु पर्यो, हेरचाह गर्नु पर्यो होइन। एउटा भन्नको मतलब चाहिँ एउटा किसानले चाहिँ त्यो बिउ छरेपछि चाहिँ फसल नआउन्जेल त्यो बढेर फल नदिन्जेलसम्म चाहिँ उसको राम्रोसँग हेरचाह चाहिँ गरेको हुन्छ। अलिकति टाइम लाग्यो भने धैर्य गर्न नसकेर कहिले पनि तपाईँहरूले त्यो बिउ फेरि उखालेर हेर्नुहुन्छ खनेर? त्यो किसानले कहिले पनि त्यसरी बिउ चाहिँ निकालेर हेर्दैन है। बरु उसले चाहिँ धेरै मात्रामा पानीहरू हाल्दछ, हेरचाह गरेर झारपात फालेर एकदमै उसको मलजल गरेर हेर्छ। अनि मात्र उसले चाहिँ अन्तिममा अनि बढ्छ त्यो, अनि बढेर हुर्केर राम्रोसँग अनि फसलहरू फलहरू दिएको कुरा दिँदछ। अनि त्यो कुराहरू हामी जान्दछौँ। धैर्यसँग पर्खेर अनि त्यो यसको मतलब चाहिँ हामीले चाहिँ धैर्यसँग पर्खेर सँगसँगै के पनि गर्नु पर्यो? गोडमेल गर्नु पर्यो है। धैर्य सँगसँगै पर्खेर मात्रै बसेर नहुने पनि रहेछ फेरि है। धैर्य सँगसँगै पर्खेर त्यहाँ गर्नुपर्ने कामहरू पनि हुँदो रहेछ। धैर्यसँग पर्ख्यो भने त्यो किसानले पर्खेर मात्रै धैर्यसँग बसेर पानी पनि हालेको छैन, झारसार पनि फालेको छैन, हेर्दै हेरेन भने कि त चराचुरुङ्गीले आएर बिउ खनेर खाइदिन्छ कि अरू झारले त्यसलाई सुकाइदिन्छ होइन, अलिकति बढे पनि। अनि धैर्यसँगै पर्खेर अनि त्यहाँ गर्नुपर्ने कामहरू गरेपछि मात्रै त्यो किसानले फसल चाहिँ बल्ल मजाको फल चाहिँ त्यसले प्राप्त गर्न सक्दछ। आज तपाईँ मेरो जीवनमा पनि हामी धैर्य सँगसँगै अनि हामीले गर्नुपर्ने कुरा त्यहाँ छ, हामी बिस्तारै हेर्नेछौँ। अनि धैर्य सँगसँगै हामीले काम पनि गर्नुपर्दछ। एउटा किसानले धैर्यतासँग पर्खेर धेरै मेहनत गरेपछि मात्रै उसले चाहिँ अनि फसल प्राप्त गर्दछ। र तपाईँ मैले पनि हाम्रो जीवनमा धैर्यलाई विकास गर्न चाहिँ, धैर्यलाई तपाईँ मेरो जीवनमा क्रियाशील गर्न चाहिँ विश्वास गर्यो होइन, पुग्यो। धैर्य गरेर अनि पर्खेर बसेर मात्र चाहिँ पुग्यो? पुगेन। त्यसको लागि हामीले पनि मेहनत गर्नुपर्ने रहेछ। अनि के मेहनत गर्ने त हामीले होइन? प्रभुमा प्रार्थनामा समय बिताउने, वचन पढ्ने अनि मनन गर्ने, एउटा कृतज्ञ हुने। अब गर्नुपर्ने कुराहरू है के के रहेछ? प्रार्थना गर्ने, प्रार्थना त हामीले गर्छौँ हो, हामी प्रार्थना गर्छौँ, बाइबलहरू पनि पढ्छौँ, मनन गर्नु पर्यो होइन। अघि भाइले भने जस्तो वचन पढ्ने पढ्ने मात्रै भने त्यसलाई हामीले कुन हिसाबले हामी पढ्दैछौँ त होइन? पढेको कुराहरूलाई मनन गरेर त्यसमा गहिरिएर होइन प्रभुसँग प्रार्थना गरेर एउटा कृतज्ञ हुने, अनि उहाँको विश्वासयोग्यतामा, उहाँको त्यो विश्वासयोग्यतालाई हामीले चाहिँ सम्झने अनि र सधैँ परमेश्वरको प्रशंसा गर्ने, अनि तब मात्र हाम्रो जीवनमा त्यो धैर्यलाई चाहिँ अनि बढाउन सक्दछौँ। त्यो पर्खन सक्ने त्यो कुरालाई चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ हामीले चाहिँ अनि बिस्तारै बिस्तारै अनि ल्याउन सक्दछौँ। त्यो धैर्य चाहिँ यसरी चाहिँ तपाईँले मेरो जीवनमा बढ्दछ र यसले चाहिँ अनि क्रियाशील भएर चाहिँ तपाईँले मेरो जीवनमा अनि काम गर्दछ। अनि बाइबलमा अनि पर्खने अथवा धैर्य गर्ने बारे चाहिँ धेरै पदहरू पनि छन् जसले चाहिँ तपाईँले मेरो जीवनलाई त्यो धैर्यतामा बढ्नलाई अनि पर्खाइलाई चाहिँ हामीले सहन गर्नलाई अनि ती कुराहरू गर्नलाई चाहिँ बाइबल अनुसार धेरै पदहरूबाट हामी चाहिँ सिक्न सक्दछौँ। अनि बाइबल चाहिँ के हो त, के होला त भन्नुहोस् त? परमेश्वरको वचन बाइबल चाहिँ के हो? दुई धारे तरवार हो। धेरै कुराहरू आउला है, तपाईँहरू बोल्नु हुँदैन। के हो बाइबल चाहिँ? धेरै कुराहरू होला है, तपाईँहरूले भन्नु भएन ठिकै छ। तर बाइबल चाहिँ अनि सधैँ सिक्न अनि पालन गर्नको लागि हाम्रो दैनिक जीवनको लागि चाहिँ मार्गदर्शन हो। सिक्न पालन गर्नको लागि हाम्रो दैनिक जीवनको लागि चाहिँ एउटा असल मार्गदर्शन हो। जब हामी धैर्यता अथवा पर्खनको लागि चाहिँ हामी बाइबलमा धेरै छन् है, हामीले हेऱ्यौँ भने त्यहाँ अब्राहम, युसुफ होइन, अनि मोसा अनि दाउदको जीवनलाई हेऱ्यौँ भने उनीहरूको जीवनलाई हेर्छौँ अनि यी व्यक्तिहरू चाहिँ परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको कुराहरूमा धैर्य गर्ने अनि पर्खने चाहिँ उनीहरू चाहिँ एउटा उदाहरणहरू हुन् है। हामीले चाहिँ उनीहरूको जीवनबाट पनि हामीले सिक्न सक्दछौँ। हेर्नुहोस् है, प्रतिज्ञा पुरा हुने कुरा, जुन प्रतिज्ञा गर्नुभएको थियो, प्रतिज्ञा त्यो पुरा हुने कुरालाई चाहिँ पर्खँदै तिनीहरूले परमेश्वरको वचन पालन गरे अनि उहाँले के गर्ने भनी तिनीहरूलाई देखाउनु भएको थियो होइन। अनि जुन कुराहरू प्रकट गर्नुभएको ती कुराहरू चाहिँ उनीहरूले चाहिँ पालन गरे। हाम्रो त्यो आशा त्यो पनि हुनु पऱ्यो, जुन कुरा, जुन प्रतिज्ञा अनि पुरा हुने कुरा चाहिँ प्रतिज्ञा पुरा हुने कुरालाई पर्खँदै धैर्य गर्दै अनि तिनीहरूले परमेश्वरको वचन पालन गरे र उहाँले अनि तिनीहरूलाई के गर्ने भनी तिनीहरूलाई देखाउनु भएको थियो, ती कुराहरू चाहिँ उनीहरूले पालन गरे अनि उनीहरूको जीवनमा चाहिँ त्यो प्रतिज्ञा चाहिँ पुरा भएको कुरा हामी थाहा पाउँदछौँ। अनि तपाईँ र मैले पनि अनि आत्माको फल जीवनमा प्राप्त गर्न अनि हाम्रो धैर्यलाई बढाउन प्रत्येक दिन अनि हाम्रो ध्यान अनि उहाँमा केन्द्रित गर्नुपर्ने रहेछ है। पर्खँदै धैर्य गर्दै सबै समयमा भलाइ गर्दै अनि उहाँको वचन वा आज्ञाहरू पालन गर्दै चाहिँ हामी जिउनु पर्ने रहेछ। अनि तब मात्र तपाईँ र मेरो धैर्य चाहिँ अनि क्रियाशील हुन्छ। यसले तपाईँ र मेरो जीवनमा काम गर्दछ अनि यसले चाहिँ अवश्य पनि फसल प्राप्त गर्दछ। हिब्रू 10:36 पनि पढिदिनुहोस् त अहिले अर्को स्वरमा।
परमेश्वरको इच्छा।
आमेन। के गर्नु आवश्यक रहेछ त? स्थिर भनेको के हो? पर्खनु, धैर्य गर्नु होइन। अघि नै हामीलाई त्यति आएन, अनि धैर्यमा चाहिँ हामी धेरै कुराहरू सामेल गर्न सक्दछौँ होइन। स्थिर अघि भाइहरूले पनि धेरै भन्नुभयो। हेर्नुहोस् त, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। सबै परिस्थितिमा स्थिर रहनु चाहिँ आवश्यक छ। तर हामीलाई स्थिर गर्न, धैर्य गर्न चाहिँ के हुन्छ भन्नुहोस् न, के हुन्छ? गाह्रो हुन्छ नि है। तपाईँहरू म होटेलमा खाना खान गयो भने, केही लिन मार्केटतिर गयो भने खाना अर्डर गऱ्यो अनि एकछिन कुर्न पनि कति गाह्रो हुन्छ है होइन। केही सामानहरू किन्यो भने अनि एकछिन कुर्न पनि गाह्रो हुन्छ। अलिकति ढिला हुँदा पनि हामीलाई कुर्न भनेपछि एकदम गाह्रो हुन्छ। अनि हामी गाडी चलाउनु भने यदि ट्राफिकमा फस्यो भने पनि हामीलाई त्यहाँ एकदम धेरै पर्खनु पर्दछ, त्यो पनि हामीलाई गाह्रो हुन्छ होइन। एउटा कति समय त हामी समय एकदमै कम हुन्छ, चाँडो पुग्नुपर्ने हुन्छ आफ्नो काम कारणले होइन, त्यो समय छुट्टै। तर पनि मैले भन्न खोजेको चाहिँ हामीलाई कति समय चाहिँ त्यस्तै अनुसारले हामीलाई केही समय पर्खन, धैर्य गर्न भनेपछि चाहिँ एकदमै गाह्रो हुन्छ क्या। पर्खिन्छौँ, धैर्य गर्छौँ, तर पनि हामीलाई चाहिँ रिस उठ्छ होइन, यत्रो पर्खनु पऱ्यो यो त्यो होइन, एकदमै गन गन गन। धैर्य गर्न पनि हामीलाई पर्खन गाह्रो हुन्छ। हामीलाई सबै कुरा चाहिँ छिटो छिटै चाहिन्छ क्या, हामीलाई सबै कुरा छिटो चाहिन्छ। अहिलेको समयमा त हेऱ्यो भने चाहिँ होइन, अहिले टेक्नोलोजीहरू एकदम धेरै होइन, एआईहरू, गुगलबाट हामीले विभिन्न कुराहरू चाहिँ छिट्टो भइसक्यो, मान्छेलाई पर्खन नचाहने भइसक्यो। मान्छेलाई धैर्य भन्ने कुरा पर्खन होइन। तर बाइबलले तपाईँ मलाई के भन्छ? धैर्य गर्न सिक्नु पऱ्यो नि त हामी त, किनकि पवित्र आत्माको फल हो। तर अहिले हेऱ्यो भने होइन, मान्छेलाई भर्खरको भर्खर चाहियो सबै कुराहरू होइन। मान्छेले छिटोको लागि रोबोटहरू बनाएर सबै कुराहरू एकदमै धैर्य गर्न भनेपछि एकदमै गाह्रो भइसकेको छ होइन। अहिले यस्तो जमानाहरू आइसकेको छ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले चाहिँ जुन कुरा अनि पवित्र आत्माको फल पनि हो धैर्य, अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्दछ भनेर चाहिँ अनि सिकाउँदछ। अनि यस्ता अहिलेको टेक्नोलोजीहरूले झन् मानिसहरूलाई अहिलेको समयमा झन् मानिसहरूलाई धैर्य गर्न, पर्खन नसक्ने चाहिँ चाहनै नगर्ने खालको चाहिँ बनाइरहेको छ। अनि यो समयमा हामीले पनि, हामी विश्वासीहरूले पनि अनि कस्तो खालको अभ्यास, कस्तो खालको हामी तालिम गर्दैछौँ अनि के कुरा हामीले सिक्दैछौँ त हो, हामी समयअनुसार चाहिँ चल्नु पर्दछ। फेरि है मैले भन्नलाई फेरि तपाईँहरू एउटा समय हुन्छ, हामी त्यो अनुसारले समयअनुसारले चल्नु पर्दछ। तर पनि हामीमा चाहिँ त्यो सँगसँगै एउटा धैर्यताको विकास चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ हुनु जरुरी छ। र हामीले चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो यो समयमा चाहिँ। अनि कति हामीमा धेरै किसिमको ऊहरू हुँदछ होइन, मानिस समयको अभाव छ होइन, यस्तो गर्नु छ उस्तो छ। हेर्नुहोस् त, पहिला पहिला त्यही समय हो, पहिला पहिला पनि चलिराखेको थियो होइन। मान्छेहरूले कति धैर्य गरेर, एकदमै धैर्य गरेर, गाडीहरू थिएन होइन, कति हप्तौँ दिन लगाएर धैर्य गरेर उनीहरू त्यही अनुसारले प्लान गरेर बसेर हिँडेर होइन, सबै कुरा त्यही अनुसारले पनि चलिराखेको थियो। चलेको थिएन र चलेको थियो नि होइन र। कति समय मैले भनेँ नि अब समय छैन, अब एउटा प्रार्थना विषय हामीले राख्यौँ, केही कुरा हामीले उहाँसँग माग्यौँ, अब आउन अलिकति ढिला भयो होइन, अनि त्यसपछि ओहो समय छैन, फेरि अर्को मैले राख्नुपर्ने छ, अब यसलाई म यसलाई राखिदिन्छु यो विषयलाई, अब फेरि अर्को राख्छु होइन। तर जे होस्, हामी विश्वासीहरूले हाम्रो जीवनमा अनि धैर्यको विकास गर्नु चाहिँ जरुरी छ है। तपाईँ र मेरो जीवनमा यसलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँ र मेरो जीवनमा अनि क्रियाशील गर्नु चाहिँ आवश्यक छ। अनि यहाँ भजन सङ्ग्रह 27:14 है, भजन सङ्ग्रह 27:4 पढिदिनु त, ए 14, 27:14, कतिजनाले छिटो पायो भने पढिदिनुहोस् त।
परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर।
अघि नै थियो त्यो है, ठिकै छ, मैले अघि नै राखेको थिएँ। परमप्रभुको प्रतीक्षा गर्नुपर्ने कुरा हामी पाउँदछौँ, बलियो हुनुलाई, साहसिलो हुनुलाई चाहिँ। त्यसै कारण 37:7 पनि पढिदिनुहोस्।
परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुकर्ममा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान।
बुझ्नुहुन्छ? फेरि एकचोटि पढिदिनुहोस् है, ल ध्यान दिएर सुन्नु होला।
परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुकर्ममा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान।
धन्यवाद भाइलाई। अनि परमप्रभुमा चाहिँ चुपचाप धैर्य गर्ने कुरा चाहिँ फेरि पनि हामीलाई सिकाउँदछ। र हामी कति समय यस्तो बानी हुँदछ, अनि अरूले चाहिँ छिटो फलिफाप गरेको होइन, अरूले चाहिँ विभिन्न उपायहरू लगाएर चलखेल गरेर होइन, एउटा सही तरिकाले नगरेर होइन, उनीहरूले धेरै फलिफापहरू छिटो सबै कुराहरू सम्पन्नशाली होला होइन, ठगेर यताउता गरेर, तर ती कुराहरू देखेर चाहिँ हामी चाहिँ विचलित नहौँ होइन। र कति समय हामीलाई अरूको देखेर हामी त्यो हामीमा ऊ हुन्छ कि, हामी मानिस जातिको स्वभाव अरूको देखेर हामी त्यो अनुसारले नगरेर हामी चाहिँ धैर्य साथ प्रभुमा पर्खने, चुपचाप पर्खने कुरा चाहिँ अनि प्रभुको वचनले तपाईँले मलाई सिकाउँदछ। याकुब 5:7 र 8 पनि पढिदिनु होला।
यसकारण भाइ हो, परमप्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि परमप्रभुको आगमन नजिकै छ।
आमेन है। अनि यी वचनहरू चाहिँ तपाईँले मलाई चाहिँ उत्साह दिँदछ कि हामी धैर्य धारण गर्नुपर्ने कुराहरू होइन। हामी विभिन्न परिस्थिति भएर जाउँला, हाम्रो जीवनमा विभिन्न अप्ठ्यारो बाटोहरू भएर हामी जाउँला, तर चाहिँ यी अवस्थाहरूबाट हामी चाहिँ भलाइ गर्दै नै अनि परमप्रभुमा चाहिँ धैर्य धारण गर्दै चाहिँ अनि अगाडि बढ्नुपर्ने कुरा चाहिँ यस वचनले तपाईँले मलाई सिकाउँदछ। जसरी अघि मैले भनिसकेँ, एउटा किसानले चाहिँ होइन एउटा फसलको आशा राखेर चाहिँ अघिल्लो पछिल्लो त्यो वर्षा नहुन्जेल चाहिँ धैर्य धारण गरेर चाहिँ किसानले पर्खिरहँदछ है, अनि एउटा फसल उसले प्राप्त गर्दछ। अनि त्यसरी नै हामीले पनि अनि प्रभुमा चाहिँ हो कति समय हामीले विभिन्न धेरै कुराहरू तपाईँ मेरो जीवनमा होला होइन, कति कुराहरू पुरा हुन बाँकी होला। अनि यो वचनले चाहिँ तपाईँले मलाई चाहिँ धैर्य धारण गर्ने चाहिँ शक्ति चाहिँ दिँदछ। फिलिपी 4 अध्यायको 11 र 13 पनि पढिदिनु होला। फिलिपी 4 अध्यायको 11 र 11देखि 13।
खाँचो पर्यो भनेर मैले गुनासो पोकाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन। हामी प्रशस्तमा होस् अथवा अभावमा होस् होइन, हाम्रो सबै परिस्थितिमा चाहिँ हामी चाहिँ धैर्य गर्न चाहिँ जान्नुपर्दछ। जुन कुरा अनि आज हामीलाई प्रभुको वचनबाट हामी सिक्न सक्दछौँ। अनि कसरी होचिने, कसरी बढ्ने होइन, धैर्यताको साथ हामीले त्यो कुरा पनि हामीले जान्नु चाहिँ जरुरी छ। त्यही कुराहरू वचनले तपाईँहरू मलाई सिकाउँदछ। प्रायः हामीलाई बढ्नु चाहिँ सधैँ बढ्न बढ्न नै मन लाग्दछ होइन, होचिन चाहिँ हामीलाई अलिकति तल झर्न चाहिँ पटक्कै मन पर्दैन। तर प्रभुको वचनले तपाईँहरू मलाई कसरी होचिने, कसरी बढ्ने यति सबै कुराहरू सिकाउँदछ। हामी विश्वासी भइसकेपछि होइन, ख्रीष्ट येशूभन्दा कतिसम्म होचिनु भयो त होइन, किन भन्नुहोस् त? धेरै व्यक्तिहरू छन् अनि वचनमा हामीले हेर्न सक्दछौँ। अनि वचनले तपाईँ मलाई त्यही सिकाउँदछ, हामी धैर्यताको साथ हामी पर्खने, सबै परिस्थितिमा है धैर्य गर्न सक्नुपर्ने कुराहरू। अनि हामी होचिन पनि सिक्नुपर्दछ प्रिय। होचिनलाई पनि हामीले चाहिँ त्यो बानी गर्नुपर्दछ। अनि यो चाहिँ अनि तपाईँहरू मेरो लागि एउटा चुनौती पनि हुँदछ है, चुनौती पनि हो। हाम्रो जीवनमा अलिकति गाह्रै हुँदछ यी कुराहरू लगाउन। अनि मैले पनि निहाल्दै थिएँ आफैले आफैलाई है, अनि यी कुराहरू मेरो जीवनमा पनि एउटा गाह्रो कुराहरू हो होइन, धैर्य गर्नु भनेपछि। अनि यसलाई चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ हामीले बिस्तारै विकास गर्दै जानुपर्दछ प्रिय है। अनि पहिला नहोला ठिकै छ होइन, कतिसम्म तपाईँहरू छ त्यो उहरू यदि छैन भने पनि हामी आजको जीवनबाट दिनबाट चाहिँ हामी अनि तपाईँहरू मैले चाहिँ धैर्यलाई चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ काम गर्न दिउँ, क्रियाशील बनाऊ, पर्खनलाई चाहिँ हामी सिकाउँ। अनि मैले अघि नै भनिसकेँ, हामीलाई पर्खन अनि धैर्य गर्न पऱ्यो भने चाहिँ हामीलाई रिस उठ्छ, हामी रिसाउँदछौँ। मैले अघि नै भनिसकेँ, हामी कतै ढिलो भयो भने, कतै एयरपोर्टमा हामी कतै जानु पऱ्यो भने, एउटा ट्राफिकमा फस्यो भने कतै हामी अलिकति धेरै बेर पर्खनु पऱ्यो भने चाहिँ हामीलाई रिस उठ्दछ, हामी गाली पनि गर्दछौँ होला। अनि यसले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ धैर्य अथवा यो पर्खाइको चाहिँ विकास गर्न चाहिँ सक्दैन है यस्तो कुराहरूले। अनि हामी चाहिँ त्यो समयमा चाहिँ हामी चाहिँ रिसाउनु चाहिँ नहुने रहेछ होइन। मैले पनि कति समय रिस उठ्छ हामीलाई, तर त्यो समयमा रिसाउनु नहुने रहेछ। अनि हामी चाहिँ गाली गर्न नहुने रहेछ। हामी सबै परिस्थितिमा अनि धैर्य रहन चाहिँ, धैर्य रहेर पर्खन चाहिँ हामी सिक्नुपर्ने रहेछ। अनि त्यो गऱ्यो भने चाहिँ अनि बिस्तारै तपाईँहरू मेरो जीवनमा अनि यो धैर्यले चाहिँ अझै काम गरेर हाम्रो चरित्रहरू निर्माण हुँदै जान्छ। अनि हामीमा चाहिँ आशा बढ्दै जाँदछ। अनि प्रभुप्रतिको त्यो इनाम चाहिँ हामीले अनि प्राप्त गर्न सक्दछौँ। अनि त्यो प्रतिज्ञाहरू जसरी अनि विभिन्न व्यक्तिहरूको जीवनमा पुरा भएको छ, त्यो प्रतिज्ञा पनि तपाईँहरू मेरो जीवनमा पनि पुरा हुँदछ। आमेन। अनि हामी बाइबलमा हेऱ्यौँ भने अनि नुहाले पनि आफ्नो त्यो प्रचारलाई प्रमाणित भएको हेर्न चाहिँ कम्तीमा पनि धेरै धेरै वर्ष उसले पर्खे, लगभग 120 वर्ष जस्तो धेरै धैर्य गर्नु पर्यो, पर्खनु पर्यो। अब्राहम र सारा, जकरिया र अनि एलिजाबेथले पनि अनि छोरा जन्माउनको लागि चाहिँ लामो समय उनीहरूले पर्खनु पर्यो। मोसाले 40 वर्षसम्म उजाड स्थानमा के गरे? पर्खे नि होइन, हो नि। अनि परमेश्वरको अगुवाई अनि परमेश्वरले नबोलाएसम्म अनि त्यसपछिसम्म चाहिँ उनीहरूले पर्खेको कुरा हामी पाउँदछौँ। त्यहाँ चाहिँ 40 वर्षसम्म उजाड स्थानमा पर्खियो। अनि त्यसपछि पनि अनि गनगन गर्ने अनि त्यो गुनासो गर्ने मानिसहरूको अनि त्यो नेतृत्व गर्दै चाहिँ अर्को 40 वर्ष फेरि चाहिँ उसले चाहिँ उजाड स्थानमा के गरे, फेरि बिताएको कुरा हामी पाउँदछौँ। उनीहरूले चाहिँ धैर्य गरेर पर्खन सके, हो नि होइन र? अनि त्यही धैर्य उनीहरूको पर्खाइले अनि त्यो बिचमा उनीहरूले एउटा इमान्दार भएर आज्ञाकारी भएर प्रभुको वचनअनुसार हिँड्ने कुरा कारणले गर्दा चाहिँ अनि उनीहरूको जीवनमा अनि परमेश्वरको प्रतिज्ञाहरू पनि पुरा भएको कुरा हामी पाउँदछौँ, हामी जान्दछौँ। अनि यसको लागि चाहिँ हामीलाई चाहिँ एउटा नयाँ दृष्टिकोण है, छुट्टै एउटा, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, धेरै व्याख्या गरिसकेँ। अनि त्यस कारणले पनि हामी धैर्य गर्न अनि पर्खने पर्ने समयहरूमा चाहिँ हामी चाहिँ रिसाउनुको सट्टा चाहिँ हामीले यो महसुस गर्नुपर्दछ कि यो समय नै मेरो लागि चाहिँ धैर्यलाई मेरो जीवनमा बढाउने समय हो भनेर चाहिँ हामीले चाहिँ त्यसरी हामीले चाहिँ लिनुपर्ने रहेछ। अनि यसले चाहिँ तपाईँ मेरो जीवनमा अनि धैर्यलाई चाहिँ क्रियाशील गर्न चाहिँ सिकाउँदछ। अनि त्यस कारणले चाहिँ मेरो लागि पनि तपाईँहरूको लागि पनि हाम्रो जीवनमा आउने असुविधाहरू, यस्ता अवरोधहरू, बाधाहरू देखेर चाहिँ हामी चाहिँ पर्खनुपर्ने कुराहरू, धैर्य गर्नुपर्ने कुराहरू देखेर चाहिँ हामी चाहिँ के गर्नु नहुने रहेछ? रिसाउनु नहुने रहेछ है, रिसाउनु हुँदैन। हामी रोमी 5:3 र 4 पनि हेर्नेछौँ एकचोटि। हितोपदेश 16:32 पढिदिन्छ रेशम भाइ।
मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो।
हामी हेर्नुहोस् है, हामी चाहिँ रिसाउनु चाहिँ नहुने रहेछ, हाम्रो क्रोधहरू चाहिँ हामी प्रकट गर्न नहुने रहेछ। अनि मानिस धैर्यवान हुनु, पर्खनु चाहिँ लडाका योद्धा भन्दा पनि उत्तम हो अरे है। अनि हामी चाहिँ धैर्यवान हुनु, अनि यदि हामी चाहिँ यस्ता अवरोधहरू, बाधाहरू हाम्रो जीवनमा आए तापनि धैर्य गर्नु, पर्खनु परे तापनि हामी रिसाउनु नहुने कुरा पनि अनि तपाईँले मलाई सिकाउँदछ। अनि यहाँ हितोपदेश 19:2 मा त्यही कुराहरू पाउँदछ। बिना ज्ञानको उत्साह असल हुँदैन, तर हतार गर्नेले बाटो बिराउँछ। हामी हतार हतार गऱ्यौँ भने चाहिँ, हामी धैर्य गर्न सकेनौँ भने चाहिँ अवश्य पनि त्यहाँ केही न केही हुँदछ। अनि त्यस कारणले प्रभुको वचनले तपाईँले मलाई धैर्य गर्न सिकाउँदछ। सायद मैले दिइनँ कि है अरू रोमी 5:3 र 4 पनि पढिदिनु त। अगाडि हामीले हेरिसकेको थियौँ, एकचोटि रोमी 5:3 र 4 पनि पढिदिनु त।
तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ।
हामी अघि हामीले हेरिसकेका थियौँ है, हाम्रो सङ्कष्टमा पनि हामी चाहिँ प्रभुमा धैर्य गर्न चाहिँ सङ्कष्टमा हामी चाहिँ रहनुपर्छ, यो जानेर कि सङ्कष्टहरूले सहनशीलता उत्पन्न गराउँछ है। अनि हाम्रो विभिन्न किसिमका परिस्थितिहरू भएर जाँदाखेरि चाहिँ ती कुराहरूले चाहिँ तपाईँले मलाई चाहिँ त्यो धैर्य गर्न चाहिँ त्यो शक्ति चाहिँ दिँदछ है। अनि त्यस कारणले गर्दा पनि आज तपाईँको मेरो जीवनमा अनि धैर्य चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, जुन कुरो चाहिँ अनि त्यो पवित्र आत्माको फल हो, जुन हाम्रो विश्वासीको जीवनमा हुनै पर्दछ। अनि तपाईँहरूले बुझ्नुभयो होला धैर्यताको महत्त्व के छ तपाईँहरू मेरो जीवनमा। आज मेरो लागि धैर्यताको महत्त्व के रहेछ त, अनि यो किन चाहिने रहेछ त? हितोपदेश 16:32 पनि पढिदिनु त।
उत्साह असल हुँदैन, हतार नगर्ने,
बिना ज्ञानको है,
बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ।
हतार गऱ्यो भने चाहिँ बाटो बिग्रिहाल्दो रहेछ है। धन्यवाद छ भाइलाई है। अनि आजको वचनले तपाईँले मलाई यही उत्साह दिँदछ है। छोटकरीमा भन्नुपर्दा पनि एकदमै धैर्य गर्नु चाहिँ गाह्रो कुरा तपाईँ र मेरो जीवनमा, तर पनि प्रभुको वचनले अनि तपाईँ मलाई यही कुरा सिकाउँदछ अनि यही कुरा उत्साह दिँदछ। हामी चाहिँ धैर्य गर्नुपर्दछ, सबै कुरामा भलाइ नै भलाइ गर्दै, होइन। अनि वचनमा हामी धेरै कुरा हेऱ्यौँ, जुन व्यक्तिहरू छन् उनीहरूले धैर्य गरेर प्रभुमा आज्ञाकारी भएर जीवन जिएर उनीहरूको जीवनमा त्यो परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू पुरा भए। अनि आज तपाईँ मेरो जीवनमा पनि अनि प्रतिज्ञाहरू पुरा गर्नलाई यदि हाम्रो जीवनमा अझै आशिष चाहँदछ भने चाहिँ हामी धैर्य गरेर पर्खेर उहाँमा आज्ञाकारी भएर जीवन जिउनु पर्ने रहेछ। आमेन। हुन्छ नि, आजको वचन यति नै छ।